नमस्ते, एउटा रमाइलो तथ्यबाट सुरु गरौँ न त। के यहाँहरूलाई थाहा छ, दक्षिण एसियाका घर परिवारमा विश्वका धेरैजसो केन्द्रीय ब्याङ्कहरूभन्दा बढी सुन हुन्छ? हो, आज हामी यही विषयको गहिराईमा पुग्नेछौँ। सुनमा लगानी गर्ने रणनीतिलाई एउटा विशेष दक्षिण एसियाली दृष्टिकोणबाट हेर्दा हामी यो पनि बुझ्नेछौँ कि यस क्षेत्रमा सुन किन एउटा चम्किलो धातु मात्र होइन, यो त्योभन्दा धेरै हो।
सुन धातुमा कोरिएको ऐतिहासिक स्मृति हो। यो भनाइले मलाई लाग्छ यो पुरै विषयको सार बताउँछ। दक्षिण एसियाका लागि सुन एउटा वस्तु मात्रै होइन, यो त पुस्ता पुस्तादेखि हस्तान्तरण हुँदै आएको विश्वास हो। कति आर्थिक आँधी बेहेरीहरू आए गए, तर यो सधैँ रहिरह्यो।
ल, आजको हाम्रो यात्रा कस्तो हुनेछ त? हामी सुनको सांस्कृतिक महत्त्वबाट सुरु गर्नेछौँ, त्यसपछि यस क्षेत्रको आर्थिक वास्तविकतालाई केलाउनेछौँ र अन्त्यमा आफ्नो पोर्टफोलियोको लागि केही व्यावहारिक रणनीतिहरूबारे पनि कुरा गर्नेछौँ।
पहिलो खण्डमा हामी यो बुझ्नेछौँ कि दक्षिण एसियामा सुन किन कम्प्युटरको स्क्रिनमा देखिने एउटा नम्बर मात्र होइन। यो त विवाह, चाडपर्वहरू र पारिवारिक सम्पत्तिको अन्तिम स्वरूप हो। यो यस्तो विश्वास हो जुन स्टक बजार अस्तित्वमा आउनुभन्दा धेरै धेरै अघिदेखि चलिआएको छ।
हो, यही नै हो खास कुरा। ब्याङ्क र बजारमाथिको विश्वास सशर्त हुन्छ, यो आउँछ जान्छ। तर हातमा भएको सुनमाथिको विश्वास पुस्तौंदेखि हाम्रो संस्कृतिमा गढिएको छ। जब सङ्कटको समयमा संस्थाहरूमाथिको विश्वास डगमगाउँछ, त्यही ठोस सुन नै अन्तिम सुरक्षित आश्रय बन्न पुग्छ।
ल, अब अलिकति गियर चेन्ज गरौँ र हेरौँ कसरी नेपाल र दक्षिण एसियाको विशेष आर्थिक अवस्थाहरूले सुनलाई विलासिताको वस्तुबाट एक रणनीतिक आवश्यकतामा परिणत गरिदिन्छ। तीनवटा शक्तिहरूले यो वास्तविकतालाई आकार दिन्छन्। पहिलो, नेपाली मुद्राको भारतीय रुपैयाँसँगको स्थिर विनिमय दर। दोस्रो, विदेशबाट आउने रेमिट्यान्स, जुन हाम्रो अर्थतन्त्रको जीवनरेखा हो। र तेस्रो, यस क्षेत्रको भूराजनैतिक तनाव। ल, एक एक गरेर यसलाई बुझौँ न त। यो एकदमै महत्त्वपूर्ण कुरा हो है। नेपाली रुपैयाँ भारतीय रुपैयाँसँग जोडिएको हुनाले नेपालले अप्रत्यक्ष रूपमा भारतको मुद्रास्फीति र आर्थिक जोखिमहरू पनि भोग्नुपर्छ। यस्तो अवस्थामा सुन एउटा महत्त्वपूर्ण हेज वा भनौँ बीमा बनिदिन्छ, जसले स्थानीय समस्याहरूबाट मात्र होइन, छिमेकी देशबाट आउन सक्ने आर्थिक झट्काहरूबाट पनि बचाउँछ।
अनि यो तस्विरले त झन छर्लङ्गै पार्छ। हाम्रो जीडीपीको करिब 25% हिस्सा ओगट्ने रेमिटेन्सले सिधै सुनको मागलाई बढावा दिन्छ, किनकि धेरै परिवारहरूका लागि आफ्नो मेहनतको कमाईलाई जोगाउने यो सबैभन्दा भरपर्दो तरिका हो। यो एक किसिमको शक एब्जर्बर जस्तै हो।
त्यसमाथि यो क्षेत्रको भूराजनीतिक अनिश्चितता त छँदैछ। यस्तो समयमा पैसाले सुरक्षा खोज्छ र सुनले त्यही प्रदान गर्छ। यो तटस्थ छ, कुनै सरकारप्रति यसको वफादारी हुँदैन र यो सजिलै बोक्न सकिन्छ, जसले गर्दा अशान्त समयमा सम्पत्तिलाई सीमापार लान पनि सजिलो हुन्छ।
अब त्यही सांस्कृतिक विश्वासलाई सुनको आधुनिक भूमिका अर्थात् अस्थिरता विरुद्धको एक शक्तिशाली वित्तीय बीमाको रूपमा हेरौँ। लगानीकर्ताहरूले सोच्ने तरिका कस्तो हुन्छ भने स्थिर समयमा उनीहरू उत्पादकत्वमा ध्यान दिन्छन्, जस्तै कि सेयर। तर जब अनिश्चितता बढ्छ, ध्यान उत्तरजीविता दिने सम्पत्तिहरूतिर मोडिन्छ। हो, यहाँ सुनको भूमिका आउँछ, जसको मुख्य उद्देश्य सम्पत्ति बढाउनु होइन, बरु जोगाउनु हो। यो तालिका हेर्दा सुनको खास स्थान के हो भन्ने कुरा एकदमै प्रष्ट हुन्छ। ब्याङ्कको पैसालाई महँगीले खान्छ, घर जग्गा तुरन्तै बेच्न गाह्रो हुन्छ र सेयर बजार निकै अस्थिर हुन्छ। तर सुन सङ्कटको समयमा सधैँ एक विश्वसनीय र तरल सुरक्षा कवचको रूपमा खडा भएको छ।
ल, सुन किन महत्त्वपूर्ण छ भन्ने त बुझियो। अब प्रश्न आउँछ, एक रणनीतिक विनियोजन वास्तवमा कस्तो देखिनुपर्छ, अर्थात् कति राख्ने त?
ठिक छ, अब हामी सबैभन्दा महत्त्वपूर्ण प्रश्नमा आइपुगेका छौँ। यदि सुन यति महत्त्वपूर्ण छ भने आफ्नो लगानीको पोर्टफोलियोमा वास्तवमा कति सुन राख्नुपर्छ त?
स्रोतहरूले विभिन्न लगानीकर्ताका लागि फरक फरक सुझाव दिन्छन्। जस्तै व्यवसायी वा रेमिट्यान्समा निर्भर परिवारहरूलाई अलि बढी सुन राख्न सल्लाह दिइन्छ, किनभने उनीहरूको आम्दानीमा बढी उतार चढाव हुन सक्छ। तर एउटा कुरा के याद राख्नुपर्छ भने सुनले पोर्टफोलियोमा रहेका अन्य सम्पत्तिहरूलाई विस्थापित गर्ने होइन, बरु पूरकको भूमिका खेल्नुपर्छ।
र भविष्यलाई हेर्दा उच्च मुद्रास्फीति वा विश्वव्यापी मुद्रा प्रणालीमा आउन सक्ने परिवर्तन जस्ता सम्भावित परिदृश्यहरूले सुनको भूमिकालाई अन्तिम बीमा नीतिको रूपमा अझ बढी महत्त्वपूर्ण बनाउन सक्छ।
ल, हामीले धेरै कुरा गर्यौं, अब सबैभन्दा मुख्य कुरामा आउँ। अन्तिम निचोड के हो त? त्यसैले यदि आजको कुराकानीबाट एउटा मात्र कुरा याद राख्ने हो भने त्यो यो हो। सुनलाई चिट्ठाको टिकट जस्तो होइन, बीमा नीतिको रूपमा हेर्नुहोस्। यसको मुख्य काम रातारात धनी बनाउनु होइन, तर अनिश्चित समयमा गरिब हुनबाट जोगाउनुहोस्।
यो डरले गर्दा राखिने कुरा होइन, बरु यस क्षेत्रको जोखिमहरूलाई गहिरोसँग बुझेर लिइने एउटा रणनीतिक निर्णय हो। यो त्यही दूरदर्शिता हो जसले शताब्दीौंदेखिको अनिश्चिततामा सम्पत्तिलाई संरक्षण गर्दै आएको छ।
अब अन्त्यमा एउटा प्रश्नबारे सोच्न छोडेर जाँदैछु। यो अनिश्चितताले भरिएको संसारमा के आफ्नो पोर्टफोलियो भविष्यका लागि साँच्चीकै बीमित छ त? यो एउटा विचार हो जुन यहाँहरूलाई आफ्नो रणनीति मूल्याङ्कन गर्दा सोच्नका लागि छोड्दैछु।